कलेज नेपालद्वारा सञ्चालित BSc CSIT, BIT, BCA, BBA, BIM र सीम्याटको इन्ट्रान्स प्रिपरेसनका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 015340390, पुतली सडक, काठमाडौँ, सेन्चुरी ब्याङ्कको अगाडि।
होइन रे ज्वाइँ, तिमीलाई जति भने पनि लाग्दैन। यस्तो बेलामा यसरी गरौँ भारी बोक्नु भन्ने कुरा तिमीलाई थाहा छैन?
खाना पकाउनलाई पानी सकेछ बुवा, त्यही भएर लिन जान लाग्यो।
अनि समीक्षा कता गयो त? होइन, यस्तो बेलामा त बुढालाई सघाउनु पर्छ नि, बराल लिएर कहाँ हिँडेकी होला? यस्तो बेलामा यो भारी भारी काम त सघाइदिए हुन्थ्यो नि त्यसले।
हिजो बेलुका नि उहाँ पिएर आउनुभएको थियो, कस्तो सास गनाएर झन्डै उल्टी आएको थियो।
केही गरेर नसुध्रिने भयो यो छोरी। अब यहाँ छोरी छोरीको आमा हुन लागिसक्यो, यसलाई कसरी लालन पालन गर्ने, कसरी पढाउने, त्यसको पो चिन्ता हुन थाल्यो मलाई।
छोरी नै हुन्छ भनेर त के ग्यारेन्टी छ र बा? बा छोरै हुन्छ कि?
धेरै अलक्षिणा नबोल ज्वाइँ। छोरो जात भनेको अर्काको घरमा जाने जात हो, बुढेसकालको सहारा भनेको छोरी नै हो। मलाई अर्को कुरा केही पनि थाहा छैन ज्वाइँ, मलाई नातिनी नै चाहिन्छ। ल हेरेर यसको पारा, गर्भवती ज्वाइँको अगाडि चुरोट फुक्छ अनि घरमा दुई जिउका ज्वाइँ छन्, अनि तँ चाहिँ नि तास खेल्दै चुरोट दबाउँदै लखर लखर हिँड्ने भने।
अब के यो ब्याउने छ भन्दैमा म दिनभरि यसलाई रुँगेर बस्नु? अनि तँ चाहिँ के भएको? खाली भाँडा बोकेर मलाई दङ्ग्याउनु खोजेको, गाली खुवाउनु खोजेको?
होइन हजुर, खाना बनाउँदै थिएँ, पानी सकेछ, त्यही भएर पानी लिन हिँडेको, हजुरलाई दङ्ग्याउन खोजेको होइन।
खै यहाँ दे, म ल्याइदिन्छु पानी। तँ चाहिँ भित्र गएर खाना पका, तेरो बाउको टिलो। ल्याइ फाल्दै उता।
के नगर ज्वाइँ, अब संसारको चलनै यस्तै छ। अब हामी छोरा मान्छे अर्काको घरमा जानुपर्ने जात, के गर्छौ?
अरू बेला भन्दा त केही थिएन बुवा, तर यस्तो दुई जिउ भएको बेला भन्दा त मुटु नै चिरिँदो रहेछ।
ल भयो भयो, चिन्ता नगर, बरु आज म भात पकाइदिन्छु, हिँड ल हिँड, म सघाइदिन्छु।
आया आया मम्मी, मर्छु क्या मम्मी।
होइन ज्वाइँ, के भयो? सन्चो भएन क्या?
आया
मुन्टो बटाएर बसिरहेछ त।
मम्मी, मिन्स भएको छु, यो महिना 10 दिन अगाडि सर्यो। आइया पेट पो दुखिरहेको छ मम्मी, आइया मर्छु क्या हो। आइया
त्यो हट ब्याग थियो नि, हट ब्याग कहाँ गयो? त्यसले भुँडी सेक न भुँडी। सौम्या पनि कहाँ गएको हो? ल ज्वाइँको टाइम टेबल कस्तो बिग्रेको त, कति चाँडो भएको?
ओहो, मालिक साहब चाहिँ यहाँ आनन्दले बसिरहेको, भात तरकारी चाहिँ कसले पकाउँछ नि? तेरो बाउले पकाउँछ?
अरे बिचरा ज्वाइँ मिन्स भएर भुँडी दुखेर सुतिरहेको होला, कति कच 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 गरे, कस्तो ससुरा भएर ज्वाइँले देखिन नसके। हाम्रो छोरो जस्तै त हो नि ज्वाइँ पनि।
छोरा रे चुई चुई पारेर, कहाँ मेरो छोरा हिरा, यो मोरा झुसिल किरा। होइन, यो महिनै नपुगे नि मिन्स हुन्छ र भने के मिन्स भएँ भनेर काम गर्न गाह्रोले स्वाङ पारे हो। तेरी मैले नै भात पकाउनु पर्ने भयो आज पनि, त्यहाँ तेरी चुई चुई पारेर।
सन्चो भएको बेलामा त गरेकै छु नि, अहिले पो गाह्रो भएर नगरेको। एउटा पुरुषले अर्को पुरुषको समस्या नबुझ्ने कस्तो समाज हो यो?
यस्तै हो ज्वाइँ, यो नारी प्रधान समाजमा पुरुषले जति नै दुःख पाए पनि नारीले नै दबाएर राख्छन्। ल ल चिन्ता नगर, आराम गर्दै गर।
कहाँ आराम गर्नु, लुगा धुन जाने हो। अहिले बुवा आएर गाली गर्नुहुन्छ।
ल ल म उसलाई सम्झाउला, अलिक पेट दुख्नु सन्चो भएपछि लुगा धुन गयो भइगयो नि। ल ल आराम गर।
ओहो भाइ, कता हिँडेको? यस्तो अवस्थामा त एउटा केटी मान्छे लिएर हिँड्नु नि, आफ्नै बुढी लिएर हिँडे भइगयो नि।
त्यही पर हेल्थ पोस्ट पुगेर आएको दाइ, अरू त केही थिएन, त्यही क्याल्सियम र आइरन चक्की लिएर आएको।
अनि एक्लै हिँड्दा भरे रिङ्गटा लागेर ढल्यो भने नि। कस्तो लापरवाही गरेको यो समीक्षाले। अनि छोरा रहेछ कि छोरी? भिडियो एक्सरे गर्यो?
भिडियो एक्सरे त गराएको छैन दाइ, त्यही छोरी नै होस् भन्छु म त। छोरो भयो भने बसी खान दिनुहुन्न ससुराले, छोरा छ भन्ने बित्तिकै अबर्सन गर्न थाल भन्छन्।
भन्न चाहिँ छोराछोरी बराबर भन्छन्, आखिरमा सबलाई चाहिने छोरी नै हो। कहिले परिवर्तन हुन्छ यो समाजको सोच? छोराले चाहिँ केही गर्नै नसक्ने जस्तो।
हामी पुरुष जति उफ्रे नि कुवाको कुवामै हो दाइ।
ओहो दाइहरू नमस्ते।
नमस्ते।
त्यो पर न्यौपानेको छोरो पहिला गएछ नि, अघि बिहान भर्खर सबेरै भर्खर 16 वर्ष लागेको थियो, हिँडेछ पहिला।
त्यसलाई चाहिँ कसले लगेछ? गाईको अनुहार परेर गोरु जस्तै थियो।
त्यही पारी टोलमा पुगेको रहेछ, खै के जातिलाई पुग्यो कुन्नी, जात नमिलेर भात भैलो मचिरहेको छ अरे।
अब अहिलेको जमानामा पनि जातभातको कुरा गरेर हुन्छ त? सबैलाई काटे मारे पनि आउने त रगत त्यही रातै होइन र?
ल दाइ, अहिले चाहिँ म गएको है। ल
ल दाइ, म पनि जान्छु, घर गएर घर धन्दा गर्नु छ, भात पकाउनु छ, गोबर सुत्नु छ, जान्छु म।
ल ल, ख्याल गर है। हामी पुरुषहरूलाई यी नारीहरूले गर्नु गरेको छ, मैले पनि जानेको छैन। ल।
होइन है छोरी, कति फोनमा झुन्डिरा, रातभरि पब्जी खेलेर बस्छ, दिनभरि फोनमा कुरा गरेर बस्छ, के भयो त?
ए सुड्डे ऱ्याक नगर्न भने। दलेले फोन गरेको थियो, साउदीमा राम्रो काम छ अरे, जाने भए 2 लाखमा कुरा फिनिस पार्छ अरे। के गर्ने सुड्डी?
विदेश जानुभन्दा अगाडि एउटा नातिनी त खेलाउन दिएन, यत्रो वर्ष भइसक्यो बिहा गरेको, खोइ ज्वाइँले कहिले भुँडी बोकेन।
हेत्ते, रहर त हामीलाई पनि थियो नि, भनेको जस्तो हुँदैन रहेछ। ऊ के बच्चा पाउने मिसिन हो र फुत्त फुत्त बच्चा पाइदिनलाई?
साह्रै भएन भने अर्को बिहे गर्नुपर्छ, तेरो सन्तान भएन भने त हाम्रो कुलै नासिन्छ नि।
अर्को बिहे गरेर चाहिँ बच्चा पाउँछ नि भन्ने के ग्यारेन्टी छ? बा मैमा खोट छ कि?
धेरै जस्तो खोट केटामै हुन्छ। अर्को बिहे गर खुरुक्क, होइन भने दुईजना गएर जचाएर आइज।
यहाँ सक्दैन, काम छ मेरो, लिएर जानु आफै ज्वाइँलाई।
ल ज्वाइँ पनि आइपुग्नु भयो। ए ज्वाइँ, दुईजना मिलेर जचाएर आउनु, यसरी बाँझो बसेर दुनियाँले कुरा काट्छन्।
यदि चेकअप गर्दा मेरैमा खोट देख्यो भने के गर्नुहुन्छ मामी?
के गर्नु नि, एउटा केटा खोजेर कञ्चनको बिहा गरिदिने हो। मलाई त जसरी भए पनि एउटा नातिनी चाहिएको छ है भनिदिएको छु मैले त।
तपाईँ साँच्चैको अर्को बिहे गर्ने हो?
अब मम्मीको कुरा कसरी टार्नु मैले? त्यही पनि तिमीमै खोट निस्किन्छ भन्ने के ग्यारेन्टी छ र? ममा पनि त निस्किन सक्छ। पिर नगर, सबै ठिक हुन्छ। बरु भित्र त्यहाँ मेरो जुत्ता मोजा कट्टु छ, राम्ररी धोइदेऊ ल।
हिँड ज्वाइँ।
आज नि दिउँसै ज्याप भयो, बेलुका गएर बुढा रोएर हैरान पार्छ, जति ढाँटे नि गनाइहाल्छ।
हे नानी, गोला मिठा पान खाएर जानुपर्छ कि, अनि गनाउँदैन। म त घर जाँदा जहिले त्यही खाएर जान्छु। झन् तिम्रो दाइ त भुँडी भइहाल्छ, थाहा पायो भने रोएर सत्यानाश।
यो छोरा मान्छेको जातै रुन्चे हो के, सानो सानो कुरामा पिल पिल आँसु झारिहाल्छ त बा। मेरो बुढो झन् अर्को बिहे गर्छु भनेर मैले तनावमा छ।
अनि अर्को बिहे गर्यो भने त कानुन लाग्छ नि फेरि। तेरो बुढाबाट बच्चा नभएर अर्को बिहे गर्न लागि।
त्यही एउटा बुढो पाल्न त यस्तो गाह्रो भएर बेला अर्को बुढो ल्याएर कसले पाल्छ?
आफ्नो त ढुक्क छ यार, एउटा टेन्सन भने के छ थाहा छ? मेरो बाउलाई छोरी चाहिरहेको छ कि होइन, छोरा भयो भने तनाव हुन्छ।
कस्तो रमाइलो भयो होला बेलामा। के पोइहरूको कुरा गर्नु, बरु तँसँग यसो साइड सम्माहरू छैन, साइड सम्माहरूको कुरा गरौँ न, कोही कन्ट्याक्टमा छ भने भन है।
हेर हेर, भाउजूको अगाडि छम्माहरू कुरा गरेको, अलिकति लाज शरम भन्ने कुरा छैन।
के को सरम नि, तेरै छन् नि छम्मा दुई दुईजना। आजकल दुई तिनजना छम्मा नभएको त कोही पनि छैन। मेरो मात्र अनुहारै नपरेको बुढा।
चुप, हामीलाई थाहा छैन तेरो पल्ला गरेर ज्वाइँसँग लसपस कति गर्दै रहेछ।
त्यसकै बुढी विदेशबाट आएदेखि त्यहाँ जानै बन्द भएको छ त्यसको, झन्डै त्यसकै बुढीले रेड ह्यान्ड समातेको।
उहिलेको कुरा खुइलिसक्यो के, बेइज्जत नगर्न, बरु हिँड्जुम घर, यहाँ लास्टै लागिसक्यो।
अहिले दिउँसै घर गएर के गर्नु, भरे ठिक्क खाने बेला टुप्लुक्क पुग्ने हो। बरु जाउँ चोकतिर एक दुई हात तास हान्नु।
आफूसँग त पैसा छैन, रक्सी खाएर जताततै ऋणै ऋण भएको छ हौ।
ए म दिइहाल्छु नि भनेको, कस्तो टेन्सन लिएको क्या तैँले पनि। टक्क आएर 50-50 बोर्डको चल्ती फरास खेल्ने हो। उठ।
हामीलाई पनि मायाले हेर शिवजी।
तिमीहरूको घरमा बाउ दाजुभाइ छैन?
छ न त छ नि, तर तिमी जस्तो छैन नि त डार्लिङ।
एकचोटि यसो मायाले हेर्दा तिम्रो के जान्छ र राजा?
तिमीहरू जस्तोले गर्दा नै हो नेपालमा बलात्कारको सङ्ख्या बढेको। हामी पुरुषहरू एक्लै हिँड्दा नि मनमा शान्ति लिएर कहीँ पनि हिँड्न नपाउने भयो।
तँलाई जिस्काउँदैमा तेरो रेप भयो? साला बढी बोल्दो रहेछ।
ओ होट होट, केटाहरूलाई छुनु हुँदैन, फेरि कानुन लाग्छ।
अनि यस्तो सेक्सी भएर हिँडेपछि जसले नि जिस्किहाल्छ।
यस्ता जब छम्माहरू त यत्तिकै पटाइदिन्छु। हिँड हिँड।
बोतलको पानीले आँखा सन्काइ सेक्सीले
अरे जता त्यति बलात्कार, 5 जना केटीहरू मिलेर 12 वर्ष केटाको बलात्कार रे, ठिक्क बलात्कारीहरू।
हजुर चिया लिनुहोस्।
कोच्या कोच्या मेरो मुखमा कोच्या।
होइन किन रिसाइ बक्सेको, चिया पिउनुहोस् न।
पत्रिका पढा देखा छैन।
अब यो देशमा पुरुषहरू सुरक्षित रहेनन्, चुई चुई पारेर दिन दहाडै बलात्कार हुन थाल्यो।
यसमा केटाहरूको पनि गल्ती छ। फेसन भन्यो छोटा छोटा लुगा लाउँदैन, वाङ्ग पारेर देखाउँदै हिँड्यो।
तपाईँ केटीहरूको सोच नै घटिया छ। रेप गर्ने मनस्थिति भएको केटीलाई कपडाले छेक्छ र?
बोबो एउटा केटी त्यस्तो भयो भन्दैमा सबैले एउटै ठान्ने होइन।
बुवा मम्मी लु खाना पाक्यो, खाना खाने होइन?
खाना अहिले एकछिनमा खाउला। सुन ज्वाइँ, खै बलात्कार बाहिर धेरै बढ्दैछ, अलि यो छोपछाप गरेर हिँड्ने।
खै मलाई त बाहिर जाने काम परेको छैन मम्मी, बरु भोलितिर चाहिँ माइत जाने भनेको, बुवा बिरामी हुनुहुन्छ अरे।
किन जानु पर्यो माइत? तेरो बाउ बिरामी भएर त डक्टर होस् निको पार्न जाने? हँ, जानु पर्दैन, घरमा बसेर काम गर्ने।
जानु दे नि त ज्वाइँलाई माइत, भोलि गएर पर्सि फर्केर आइहाल्छ नि। तैँले एक दिन पकाएर खान दिन सक्दैनस्?
खाना मात्र पकाएर भोर त भने चुई चुई पारेर घरको सबै धन्दा गर्नुपर्छ, गाई बस्तु नि हेर्नु पर्यो, भाँडाकुँडा नि माझ्नु पर्यो। ए तेरी म त मर्ने भएँ यो कामले।
अनि घरको काम छ भन्दैमा ज्वाइँलाई माइत नपठाउने? ज्वाइँले गर्ने अलिअलि काम त म आफै सघाइहाल्छु नि। ज्वाइँ जाऊ, भोलि नै माइत जाऊ।
तेरी
के छ बुवा?
ल देख, ए आइपुग्यो एउटा लफङ्गी। होइन कति लखर लखर घुम्न सक्यो हँ? यसो बालाई सघाउनु, यो कात्तिको कुकुर्नी जस्तो लफर लफर नहिँड तिमी, यहाँ बलात्कार बढे बढै छ।
खै के काम गर्नु भने जस्तो कामै पाउँदैन। अब एकैचोटि विदेश जाने हो।
खोइ मैले ज्यामी काम गरेर भए पनि घर चलाएकै हो, अहिले पो बुढेसकाल लाएर त। जा भोलिबाट ढुङ्गा मुढा भए पनि बोक, 1000 रुपियाँ भए पनि आउँछ।
त्यही त, आजभन्दा भोलिभन्दा छोरीको आमा बन्ने बेला भइसक्यो, बुद्धि भने कहिले आएन।
ल ल भयो, कति किचिज गरे होला, यस्तै किचिज गर्छन् र त मलाई रक्सी पिउन मन लाग्छ।
ल भित्र भात खान हिँड, पसिसकेको छ।
चुई चुई पारेर।
मङ्सिर त बल्ल बल्ल कट्यो, पुसमा लगन छैन र मात्रै माघमा त मलाई माग्न आएको आइछ। मलाई कहिले बिहे गर्छौ तिमी?
ए के साह्रो हतार हो, भर्खर त पढ्दैछु म, यहाँ पढ्नु सक्नु देऊ न, अझै करियर बनाउनु छ न, तिमीलाई कसरी पाल्नु मैले?
बरु गुन्द्रुक ढिँडो खाएरै बाँचौँला, तिम्रो करियरको चक्करमा बस्यो भने मेरो अर्कैतिर बिहे गरेर म 3-4वटा बच्चाको बाउ बन्न सक्छु, अनि थाहा पाउल्यौ। बढेको छोरो एक दिन पराई घर जानुपर्छ भनेर जहिले कराइरहन्छन्। म त भन्दा भन्दा थाकिसकेँ, तिमीसँग बिहे गर्न पाइनँ भने म त झुन्डेर मर्छु।
हे नरो,
छोरा मान्छे भयो भने जे कुरा पनि रुने।
अनि के गर्नु त मैले? हाम्रो सम्बन्धको बारेमा सबले कुरा काट्न थालिसक्यो, घरमा थाहा पायो भने त जिउँदै मार्छन् मलाई।
ल ल ल भइगयो, धेरै नरौ, केही सोचौँला म। बरु हिँड चोकसम्म, भोक पनि लागेको रहेछ, केही खाजा पनि खाउँ ल, म तिमीलाई गिफ्ट पनि किनिदिन्छु।
वाउ, गिफ्ट किनिदिने, I love you baby.
ए तिमीहरूको जोडी यहाँ पो जम्दैछ, उता तेरो घरमा केटी माग्न आएको छ, ऊ चाहिँ अर्कैसँग सल्किरहेको रहेछ।
ला हो र, बाउले मार्छ मलाई आज।
होइन को केटी हो, कहाँ केटी हो? अनि के रामलाई बिहे गर्ने अब?
गर्यो बे, गराए गरायो, अस्ट्रेलियाबाट केटी आएको छ अरे, रामलाई बिहे गरेर उतै लाने अरे।
अमेरिकाको राष्ट्रपति नि आए पनि मेरो रामे जाँदैन, हाम्रो ट्रु लभ हो, पैसा हेर्छ र त्यसलाई।
हेरौँला तिमीहरूको ट्रु लभ, अख्ने पाद्ने लभ गर्ने।
यो पियारधारी केटीले गरिखान्दैन मलाई, लास्टै तनाव पो भयो त। भट्टीमा गएर एकछिनै भान्ने हो।
Ding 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 bing bing dum dum bum ba dum bam bam ba dum bum.
Hello,
नमस्कार सम्धिज्यू, के छ अनि कुशल मङ्गलै छ नि सबै?
नमस्कार सम्धिनीज्यू, सबै कुशल मङ्गलै छ। अनि आज कति के कति कामले फोन घुमाइबक्स्यो त?
यतिकै हालखबर बुझौँ भनेर। अनि सुदीक्षाको महिना पुग्न लाग्यो होला होइन? एकचोटि यसो माइत पठाइदिने कि भनेर फोन गरेको।
अब हेर्नुहोस् सम्धिनीज्यू, अब ज्वाइँलाई भित्र बाहिर गर्न त हम्मे हम्मे पर्छ, यत्रो बाटो कसरी हिँडेर आउनु होला? बरु एकचोटि सुत्केरी खान पठाइदिउँला नि।
हुन त हो, त्यही नि, अब छोराको अनुहार नदेखेको धेरै भयो, साह्रै याद आउँछ छोराको।
अब के गर्नु त सम्धिनीज्यू, अब छोराको जात पराई घर जानै पर्ने, अब घरमै राखेर पाल्न पनि नहुने।
अनि बुहारी चाहिँ कता हुनुहुन्छ नि अहिले? विदेश जाने भन्दै हुनुहुन्थ्यो अरे।
कतार जानै लागेकी थिएँ, फेरि यो अर्को खालको कोरोना आयो अरे, त्यसो भएर अड्किरहेकी छे।
ल ल सम्धिज्यू, मेरो छोराको ख्याल राख्नु होला। ल अहिले राखिदिन्छु है त।
ए हुन्छ हजुर, हजुरले चिन्तै लिनु पर्दैन।
हस्।
ए हस् हजुर हस्।
नमस्ते हजुर।
ओहो नमस्ते नमस्ते, बस्नुहोस्।
हस्,
अनि आज हाम्रो घरमा के कति कामले पाल्नुभयो?
अब नभनौँ त कसरी नभनौँ, भनौँ त कसरी भनौँ भइरहेछ। एउटा केटो हेरौँ भनेर आएको।
होइन, यो उमेरमा पनि बिहा गर्न लाग्नुभयो क्या हो? अब हुन त केटी मान्छे जति बुढी भयो भने केटा पाइहालिन्छ।
तपाईँको टाउको मेरो लागि होइन क्या, मेरो छोरी कञ्चनको लागि केटो हेर्न आएको।
कञ्चनको लागि रे? होइन, निमा भाइ सुली चढिसक्यो क्या? बिचरा यति सानै उमेरमा कसरी चिप्लिएछन्?
हे भगवान, बिहे गरेको 5 वर्ष भइसक्यो, अहिलेसम्म एउटा बच्चा जन्मिएको होइन। त्यही भएर निमालाई जार हान्न लागेको। के गर्ने के नगर्ने, ज्वाइँ कुटेर खेद्न पनि नसकिने, एउटा नातिनी नखेलाए पनि भएको छैन। जेसुको कसैले थाहा नपाउने गरेर सुटिक्क बिहा गरिदिने हो, गरिदिन्छु म त। ल अब यहाँ केटा पाइएन क्यारे, अन्त खोज्न जान्छु म त, गएँ।
होइन, के भएको हो हाम्रो संसारलाई? यी महिलाहरूले त हामी पुरुषलाई त ज्यादती गरेरै छोडे बा। अब हामी पुरुषहरूले पनि एउटा सङ्गठन खोलेर यो महिलाहरू विरुद्ध नलागिकन भएन।
ओ हेर्न यार, हामी केटीहरूको फोटोमा त लाइक्सै आउँदैन भने हालेको 10 घन्टा भइसक्यो, जम्मा 9 लाइक्स।
त्यही भने, त्यही भएर होला आजकल केटीहरूले पनि केटाको नाममा फेक आइडी बनाएको।
यो केटाहरूको के साह्रो भाउ बढेको हो, रिप्लाई गर्न पनि 1 वर्ष लाउँछन्।
कन्या केटाहरूभन्दा पनि नि एक दुईवटा बच्चा भएको बुढाहरूसँग फ्लर्ट गर्न क्या मजा आउँछ। त बच्चाहरूसँग फ्लर्ट गर्दा के मजा आउने।
ओ हेर्न, अस्ति मैले केटाको फेक आइडी बनाएर 6 महिनासम्म गफ हानेको, साला लास्टमा त केटी पो रहेछ भने।
आजकलका केटाहरू बाठा भइसके, जति फकाए पनि फकिँदैन नि त।
सुन्नुहोस् न बुढी, मलाई 100 रुपियाँ दिनु न, पैसा चाहिएको थियो।
किन चाहियो तँलाई 100 रुपियाँ? खान दिएकै छ, लाउन दिएकै छ, किन चाहियो तँलाई 100 रुपियाँ?
रिचार्ज कार्ड किन्नलाई हो, माइतीतिर फोन नगरे पनि धेरै दिन भएको थियो, यसो हालखबर बुझौँ भनेर नि।
Then त दे, माइतीमा फोन गर्छ रे।
माइतीतिर फोन गर्ने कि कतातिर नि? ल ल अहिले घर जा, बेलुका घर आउँदा रिचार्ज कार्ड लिएर दिन्छु। अहिले खाजा बनाएर राख्नु जा।
धेरै नथर्का, पहिला जाला नि फेरि। आजकलको बुढाहरू त सहेर बस्दैनन्।
गइजाओस्, अर्कै पट्याइन्छ। अझै 3-4वटा पट्याउने त हिम्मत छ।
मलाई नि विदेश जा जा भन्छन्, आफू विदेश गएको बेलामा बुढा पहिला गयो भने टेन्सन फेरि। साला त्यो पहिला गयो भने त काटिदिने हो।
बाटो छेउको जग्गा र आफ्नो बुढोको जहिले पिर हुँदो रहेछ बा।
होइन, अस्पताल लानुपर्छ नि भाउजू, यदि तलमाथि भयो भने।
कहाँ अस्पताल लाने? घरमै नर्मल डेलिभरी गराउने हो। अस्पताल लगेर अपरेसन गर्दाखेरि खर्च मात्रै बढी हुन्छ।
अलि जोड लाउनु न जोइ साहब, अलि बल गर्नुहोस्।
मजाले बल गर्नुहोस् त।
जोड लाउनु।
कति हो के हो, आधी घन्टा भइसक्यो कनेको, ओछ्यानै गु गर्ने विचार छ कि क्या हो? होइन, कस्तो खालको सपना देख्नु भएको तपाईँले? के देख्नुभयो भन्नु त?
छ्या, भन्न नि लाज लाग्छ। यहाँ सुन, यत्रो बुढी भएको थियो तिम्रो बाबाआमाले देखेको थियो कि तिम्रो यत्रो बुढी।
के के सोचेर सुत्या होला, अनि त्यस्तो सपना देख्दैन त। तर त्यस्तै भएको भए चाहिँ के हुन्थ्यो होला नि है?
नजिस्का है, मलाई त सुत्न नि मन लागेन। छ्या, के के देखायो सपना। यो सपनाले मलाई एउटा सन्देश चाहिँ दियो है, महिला भएर बाँच्न साह्रै गाह्रो रहेछ यो दुनियाँमा।
हो, त्यही भएर केटी मान्छेको रेस्पेक्ट गर्नुपर्छ भनेको। सपना देखेरै भए पनि अलिअलि त बुद्धि आएछ नि। अब फेरि सुत्नु अनि नानी पाउनु है।
नजिस्काउ।
बुहारी, ए बुहारी, के यस्तो हल्ला नखल्ला? रातभरि गोली खेलेर बस्यो नि तिमीहरू।
आमा सुन्नु न, उहाँले सपना देख्नु भएको रे क्या। नानी
ए आमा, नानी आँगनमा खेलाएको सपना देखा क्या, जानु भने मजाले सुत्नु।
नानी रे, बिहा गरेको यत्रो वर्ष भइसक्यो, एउटा नानी जन्माउन सके होइन। अब त्यो बुहारी दुई जिउको भएर नानी जन्माए त हो नि। ल ल ल नगर, छिटो सुत।
कलेज नेपालद्वारा सञ्चालित BSc CSIT, BIT, BCA, BBA, BIM र सीम्याटको इन्ट्रान्स प्रिपरेसनका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 5340390, पुतली सडक, काठमाडौँ, सेन्चुरी ब्याङ्कको अगाडि।